ड्रेस लगाऊ त कान्छा, ल यो लगाऊ त, यो खोइ छोडा त, यो समात्नु त बुवा, ल यो समात ल है।
यो चतुर्भुज जनता माध्यमिक विद्यालय सुखीपोखरी सर्लाही हरियनमा स्वागत छ।
ए यो स्कुल चतुर्भुज भुजेश्वर जनता मावि विद्यालय कहिलेसम्म पढाइ हुन्छ यहाँ?
बुझेश्वरी त हो, यहाँ कक्षा 12 सम्म हुन्छ।
ए 12सम्म पढाइ हुन्छ। ए हजुर यहाँको
म अध्यक्ष, व्यवस्थापन समितिको अध्यक्ष।
अध्यक्ष?
हजुर।
ए हजुरको नाम?
र मेरो नाम राजकुमार लामा र उहाँ हेड सर हुनुहुन्छ।
हजुर।
ल, हार्दिक स्वागत छ यहाँलाई।
ए
म टेकबहादुर राउत, विद्यालयको प्रधानाध्यापक, यहाँलाई एकदमै स्वागत छ।
हजुर, ल हस्,
ल अध्यक्षज्यू पहिला।
ल कङ्ग्रेचुलेसन है।
ल फेरि पनि स्वागत छ यहाँलाई सर्लाहीमा।
ठिक छ सर। यहाँको केही छ स्टुडेन्टहरूको समस्या, कोही गरिबहरू छन् भनेदेखि हजुरहरूले भनिदिनु होला।
यहाँ छ दुई चारवटा विद्यार्थीहरू एकदम अत्यन्त गरिब छन्, जो चाहिँ 2050 सालमा यो बागमतीमा आएको ठुलो बाढीबाट विस्थापित भएका परिवारहरू यो ताइवानमा बसोबास गर्छन्।
ए
उहाँहरू अधिकांश तपाईँको आर्थिकमा अलिकति विपन्न र चेतनामा अलिकति निम्न र तपाईँको अलिकति एजुकेसनको हकमा पनि उहाँहरू चाहिँ एकदम कमजोर अवस्थामा छ। त्यही भएर चाहिँ के छ भने दुई चारवटा विद्यार्थी चाहिँ अलिकति हामीले सकेको खण्डमा सहयोग गर्दाखेरि त्यसमा चाहिँ अलिकति राम्रो नै हुन्छ भन्ने चाहिँ मैले तपाईँलाई अनुरोध गरेँ।
ए दुई चारजना विद्यार्थीहरू एकदम गरिब अवस्थामा छन्।
एकदम गरिबको रेखा मुनि छन् उनीहरू।
ए कपी किताब किन्न नि गाह्रो पर्छ।
उहाँ कपी किताब किन्न पनि गाह्रो छ र अरूभन्दा पनि युनिफर्महरू चाहिँ अलिकति एकदम ड्रेस एकदम चाहिँ बिचरा 2 क्लासमा सिलाएको ड्रेस 6सम्म लगाइरहेको मैले दुई चारवटा विद्यार्थीहरूलाई देखेँ।
ड्रेस ओहो, ल उहाँबाट जाउँ त ढिला नगरिकन। बच्चा यहीँ छन् आज? ल जाउँ सर।
आज यहीँ छ,
ओहो एकदम भनेपछि दुई कक्षासम्म लगाएको ड्रेस अहिलेसम्म छ।
अहिलेसम्म छ, अहिले 6मा।
कतिमा पढ्नुहुन्छ उहाँ अहिले?
त्यो सर
सिक्समा पढ्नुहुन्छ। ल ठिक छ, हामी
चतुर्भुजेश्वरी
चतुर्भुजेश्वरी माध्यमिकमा आएको छौँ सर्लाहीमा।
जनता माध्यमिक विद्यालय।
यो चाहिँ नलाइकन गए नि हुन्छ अब है। हजुरले स्वागत गरिसक्नुभयो, यो किन देखाउनु पर्यो र बालबच्चाहरूलाई, यसलाई ल राखिदिनु।
उहाँ चाहिँ हाम्रो सहायक हेड सर वकिल बहादुर सिन्जाली मगर।
ए ल सर नमस्कार। ए
यहाँ धेरै फ्यान छ तपाईँको, पुरै धेरै फ्यानहरू छ।
मेरो भिडियो हेर्दा रहेछन्
ए म आफै हो त तपाईँको फलो गर्छु त।
हो र? फलो गर्नुहुन्छ मलाई? ए ठिक छ ठिक छ।
सर
ए ल हाई हाई हाई। ल ल ल,
त्यो 6को
पाँचमा हेर्नु नि। ल लडे ल भाइ, यहाँ आऊ, यहाँ आऊ, ल तिमीलाई आऊ
अहिले सेरप यहाँ आऊ।
सरले भन्नुहुन्छ ल यो
नाम के हो बाबु?
भन।
सिरिप।
सिरिब। कतिमा पढ?
सिरिप दर्जे पाखरिन।
सेरप दोर्जे।
5 कक्षा।
हजुर
5 कक्षा।
5 कक्षामा पढ्छौ? ए
यहाँ सर बिचरा यस्तो छ।
अध्यक्षले अब सबै थाहा हो भन्नु हो, मैले थाहा पाएँ। नभए त खालि यहाँ गाली मात्रै गर्ने हुन्थ्यो, कहाँ भन्नु।
ए के उहाँको आर्थिक अवस्था कमजोर छ हो घर?
धेरै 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 हो कि
धेरै धेरै कम,
ए लास्टै।
लास्टै। यो लास्ट ढाक्ने मात्रै
अति विपन्न।
ए
चप्पल हेर्नु सर, चप्पल
सब
यो स्कुलको अवस्था धेरै कमजोर छ।
धेरै बच्चाहरूको होइन बच्चाहरूको
स्कुलको अवस्था होइन, विद्यार्थीको।
लाउने।
ल ठिक छ। भाइलाई चाहिँ मैले के सहयोग गर्न सक्छु भने अब
स्कुलको भन्दा नि बच्चाको चाहिँ अवस्था एकदम कमजोर।
यो बच्चाको अवस्था कमजोर छ।
म ड्रेस किन्न सक्छु, झोला किनिदिन सक्छु, चप्पल किनिदिन सक्छु, त्यसपछि कपी किताबहरू के के चाहिने छ म त्यति गर्न सक्छु। बाँकी साथीभाइहरूले भिडियो हेर्नु भएको छ, कसैले सहयोग गर्नुभयो भने तिमीलाई सहयोग गर्छु है। घर कहाँनिर हो तिम्रो?
ताइवान।
ताइवान।
बाढी पीडित, बाढी पीडित
ए बाढी पीडित।
अहिले भन्नु तपाईँ अलि चिन्छ के
कति सालमा बाढी पीडित उहाँ?
2050 सालमा
ताइवानमा।
अनि उहाँको पढाइ कस्तो छ पढाइ?
बाढीबाट विस्थापित। पढाइ त अब ठिक ठिकै छ केटोको, अलिकति चकचके छन् होइन, तर पनि सबैभन्दा चाहिँ अलिकति माया लाग्दो पक्ष भनेको बिचरा कपडा सत्ता यस्तो छ, यो चप्पल यस्तो छ, के गर्ने होइन, भोलि पर्सि राम्रै
ए
अति विपन्न क्या।
बन्ला होइन, अति विपन्न मान्छे है, त्यो भएर चाहिँ।
अब यो सुध्रिन्छ, पढ्छ पनि।
राम्रोसँग पढ्नुपर्छ बाबु, घरको अवस्था त्यस्तो छ भनेदेखि।
अब फेरि त्यो तिमीलाई दिँदैन नि अब त्यो नपढ्ने हो भने चाहिँ है, कुरो बुझ्यौ?
पढ्ने हो? पढ्ने हो भने म ड्रेस किनिदिन्छु, प्यान्ट किनिदिन्छु, चप्पल किनिदिन्छु, झोला पनि किनिदिन्छु।
पढ्ने भने चाहिँ दिनुहुन्छ नि ल ल।
पढ्ने हो नि? ल।
यो।
अहिले हामीले केही पनि लिएर आएको छैनौँ।
धेरै पुरानो छ है, धेरै पहिलाको टी सर्टहरू छैन।
अब अहिले हामीले केही पनि लिएर आएको छैनौँ। कतिखेर पढाइ सकिन्छ?
अहिले अब सकिन्छ, आज
अहिले अब एकछिनमा
ल पढाइ के गर्ने, पढाइसकेपछि ड्रेस
5 बजी सकिन्छ।
पढाइसकिसकेपछि यहाँ टेलर चाहिँ यहीँ
पढाइसकेपछि उतै टेलर छ, लगेर
ल टेलरमा नपाइदिन्छौँ हामी, ल
हुन्छ।
ल
है।
नापेर मलाई फोटो पठाइदिनु, म लुगा किनिदिन्छु। यही ड्रेस होइन? ल
त्यहीँ पाउँछ क्या लुगा पनि, सबै सबै।
लुगा पनि छ, सबै त्यहीँ छ,
ए भइहाल्छ त्यो।
ल
यहीँनिर छ गेट बाहिर।
हुन्छ हुन्छ।
ल त्यहीँ किनेर गरौँ। ल ल बाबु एकछिन पढ, त्यसपछि भेटौँ ल तिमीलाई है। ल
ल बस बस।
ल साथी, र अब सानो बाबुलाई चाहिँ अब उहाँ टिचर सरहरूले नि भन्नुभयो आर्थिक अवस्था एकदम कमजोर छ भन्नुभएको थियो। अब सानो बाबुलाई चाहिँ मैले झोला किनिदिन्छु, त्यसपछि ड्रेस प्यान्ट, त्यसपछि कपी किताबहरू के के आवश्यक पर्छ उसलाई एक दुई महिनालाई एक दुई वर्षलाई पुग्ने खालको कपीहरू किनिदिन्छु। अहिले कति नै कपी किताब लाग्छ, बढी लागे 5-7 हजार खर्च भयो भने भाइलाई पुग्छ। 5-6 हजार खर्च म यतिको लागि कसैलाई क्युआर पनि भन्दिनँ, मेरो खुदबाट मैले सहयोग गर्न सकिहाल्छु। ल एकछिन क्लास सकेपछि भाइलाई चाहिँ हामी ड्रेस नापिदिन्छौँ, झोलाहरू किन्नको लागि हेल्प गर्छौँ। ल अब अरू हामी सबैजना आफ्नो ठाउँमा जाउँ।
ल ल धन्यवाद है।
ल धन्यवाद हाम्रो तर्फबाट,
ल धन्यवाद।
ल हस् हस्, हाम्रो तर्फबाट
स्कुलको तर्फबाट धन्यवाद।
ल हस् सर,
है।
ल भाइलाई खुसी लाग्यो।
ल स्वागत छ हाम्रो स्कुलमा।
ल।